के भन्नुभएको छ भन्दाखेरि नपचेको दिशा हुन्छ र डकार धेरै आउँछ तर अमिलो पानी चाहिँ आउँदैन, के होला भन्दाखेरि यो चाहिँ के हो, ठ्याक्कै आमाशयत्व ऊर्ध्ववातको लक्षण हो। आमाशयत्व ऊर्ध्ववात भन्नाले जस्तो कुनै पनि प्रकारले चाहिँ वायुको गति चाहिँ के हुनुपर्छ, अनुलोम गति हुनुपर्छ। तपाईँले सुन्नुभएको होला पहिला पहिला हजुरबाबुले के भन्ने गर्नुहुन्थ्यो, चाहिँ वायु सफा हुनु भएर हुनुपर्छ भनेको है त। त्यदि त्यो कुनै कारणले चाहिँ रुकावट भयो या अब्स्ट्रक्सन भयो, केही कारणले, त्यसका विभिन्न कारणहरू हुन सक्छन्, त्यसले गर्दाखेरि चाहिँ भयो भन्दाखेरि के हुन सक्छ, त्यो वायु चाहिँ अनुलोम गति हुनुपर्ने वायु चाहिँ प्रतिलोम गति भयो अथवा त्यो चाहिँ माथितर्फ परिवृत्त भयो भन्दाखेरि चाहिँ त्यसले के गर्छ, पहिलो गर्छ अपचनको समस्या ल्याउँछ, अविपाक होइन त। त्यसले खाना चाहिँ राम्रोसँग डाइजेसन नहुने समस्या सुरु गराउँछ र त्यो सँगै के हुन्छ, खाना राम्रोसँग नपचिसकेपछि या विभिन्न कारणले के हुन्छ, ग्यास बन्न सक्छ र त्यसले गर्दाखेरि के हुन्छ, जुन वायु क्लियर हुनुपर्ने त्यो नभइसकेपछि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, डकार चाहिँ धेरै आउने गर्छ, जसलाई चाहिँ के भनिन्छ, यस्तो खालको समस्या चाहिँ प्राय आमाशयत्व ऊर्ध्ववातमा हुन्छ र पछि गएर केही समय यो रह्यो भने यसले चाहिँ पछि गएर पेट दुख्ने समस्या पनि सुरु हुन थाल्छ। र यस्ता खालका तीनवटा लक्षणहरू, पेट दुख्ने समस्या छ, डकार धेरै आउने समस्या छ र सँगै चाहिँ अपचनको समस्या छ, खाना राम्रोसँग पाचन हुँदैन भने चाहिँ यति ठ्याक्कै तीनवटा लक्षणहरू मात्रै छन्। अन्य चाहिँ अमिलो पानी आउने, छातीघाटी पोल्ने समस्याहरू छैन भने यस्ता खालका लक्षणहरू आमाशयत्व ऊर्ध्ववातमा देखिने लक्षणहरू हुन्। अब यस्तो खालको हुँदाखेरि चाहिँ तपाईँले के खाने त त्यस विषयमा कुरा गरौँ है त। दालमा तपाईँले मुङको दालको सेवन गर्न सक्नुहुन्छ, सागमा चाहिँ बेथेको साग, मेथीको साग होइन, यस्ता खालका सागहरूको प्रयोग गर्न सक्नुहुन्छ। रायोको साग, तोरीको साग र चम्सुरको सागले चाहिँ समस्या बढ्न सक्छ, अझै डकार आउने अझै बढ्न सक्छ त्यसको अपचन भएर। त्यस्तै गरेर तरकारीमा चाहिँ करेलाको प्रयोग, लौकाको प्रयोग, घिरौँलाको प्रयोगहरू गर्न सक्नुहुन्छ। हरियो खालको वर्गको कुरा गर्नुपर्दा अदुवाको प्रयोग, लसुनको प्रयोग गर्न सकिन्छ र यो दालमा चाहिँ कागती राखेर कागतीको प्रयोग, अम्लको रूपमा कागतीको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फलफुलको कुरा गर्नुपर्दा अङ्गुरको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो के भन्छ, दाडिमको प्रयोग गर्न सकिन्छ। अब यसमा चाहिँ समस्या बढाउँछ केले भन्दा दहीले यो समस्या बढाउने सक्छ कसै कसैलाई, त्यो विचार गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ टर्रो खालको खानेकुराहरू, टर्रो रसयुक्त द्रव्यहरूले यो समस्या बढाउँछ। त्यस्तै गरेर धेरै पिरोले र धेरै तितोले पनि यो समस्या बढ्ने गर्छ र यस्ता खालका रस भएका तितो होइन, टर्रो खालको रस भएका खानेकुराहरू या औषधिहरूको सेवन गर्नु हुँदैन। र आलुले पनि धेरै मात्रामा चाहिँ आलु फ्राई गरेर पनि आलु खाने, खानासँग पनि आलु खाने होइन, यस्तो खालको आलुको मात्रा धेरै मात्रामा चाहिँ आलुको सेवन गर्दाखेरि पनि यो समस्या बढ्न सक्छ। यसो आफूले विचार पनि गर्नुपर्छ, के खाँदा ठिक भइरहेछ त्यो कुरा अनुसार खानेकुराहरू मिलाउने गर्नुपर्छ। र यसको चाहिँ समयमै तपाईँले दिपन पाचन गरेर विभिन्न चिकित्सा उपक्रम गऱ्यो भने यो समस्या समयमै निको भएर जान्छ। यदि यो रह्यो भने यसले चाहिँ पछि गएर विभिन्न उपद्रवहरू, विभिन्न कम्प्लिकेसनहरू चाहिँ ल्याउन सक्छ। धन्यवाद।